Back to my channel again. I hope everyone is doing well. So आज हो असारको 15 गते। असारको 15 गते भन्ने बित्तिकै लगभग अराउन्ड सबै नेपालीलाई थाहा नै छ होला, आज भनेको दही चिउरा खाने दिन भनेर थाहा हुन्छ। फार्मरहरूलाई त यसको भ्यालु भनेको डिफ्रेन्ट नै छ, बट हामी जस्तो जुन अब युथहरूलाई जो फार्मिङतिर ऊ छैन, उहाँहरूलाई पनि जे होस् एटलिस्ट हाम्रो पहिलेदेखि घरमा दही चिउराहरू खाने दिन असारको 15 अनि साउनमा चाहिँ खिर खाने दिन भनेर त्यो भनेर चाहिँ एटलिस्ट याद। मेन भ्यालु त यसको डिफ्रेन्ट नै छ होइन, दही चिउरा खाने दिन मात्रै भन्ने त हुँदैन। मलाई मजाले थाहा पनि छैन यो इन्फर्मेसन कतिको राइट छ त्यो, I don't know. तर पनि जे होस् मलाई थाहा भएको कुरा भने मेन जुन हाम्रो त्यो राइस हुन्छ नि त, धान लगाउने सिजन चाहिँ यो नै हुन्छ, असारबाट धान लगाउने सिजन हुन्छ। अनि यो बिगिनिङ अफ the season भनेर चाहिँ यो असार 15लाई मानिन्छ। अनि प्लस अनि दही चिउरा खानुको मिनिङ भनेको चाहिँ के हो भने पहिला पहिला चाहिँ जस्तै अब दही अनि प्लस चिउरामा त धेरै कार्बोहाइड्रेट्स हुन्छ, एनर्जी गिभिङ फुड हो नि त। अनि अब किसानहरूलाई धान रोप्दाखेरि धेरै एनर्जी चाहिने हुनाले चाहिँ उहाँहरूले चाहिँ दही चिउरा खाएर फुल अफ एनर्जीले चाहिँ यो धानहरू रोप्ने गर्नुहुन्छ। तर त्यही नै होला है जहाँसम्म लाग्छ। बट हामीले चाहिँ एटलिस्ट त्यो दिनलाई याद गरिराख्नको लागि चाहिँ यो दिन चाहिँ दही चिउराहरू खाएर चाहिँ यो दिनलाई चाहिँ याद गरिराखेको हुन्छ हरेक नेपालीले जहाँसम्म लाग्छ। जुन देश विदेश जहाँ पनि हुनुहुन्छ, तर उहाँहरू सबैले नै अलमोस्ट सबै नेपालीले दही चिउराहरू खानुहुन्छ होला यो दिन। सो हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनी, असार 15को धेरै धेरै शुभकामना। अनि अब चाहिँ आज हामीले बिहान अब ब्रेकफास्ट खाने बेला भइसक्यो, बट आज हाम्रो ब्रेकफास्ट भनेको चाहिँ अभियसली त्यही दही चिउरा नै खाने प्लान छ। अनि मम्मीले चाहिँ हिजो नै दही राखिसक्नु भएको छ। अब चाहिँ हामीले दही चिउरा बनाएर खाने हो। त्यही दही देखाउँछु है त, हाम्रो हिजोको दही देखाउँछु। मैले राखेको छु। यहाँ यति फेरि यहाँ यति कसले निकाले? ए मम्मी, यो चाख्नु भएको होला कस्तो बनेको छ भनेर। यो चाहिँ हाम्रो यो खानालाई चाहिँ यता बन्दैछ, त्यो पनि खाने त हो। बट मैले इन्स्टाग्रामको लागि, यहाँ हाम्रो टिकटक जेको लागि भए पनि यो चाहिँ छुट्टै रिल बनाउँदैछौँ आज। पहिले आँप खाइदिएर।
बाबु, तै त्यो सिङ्गे खाइदिन।
नै।
किन?
त्यहाँ फोर भिडियोको लागि मात्रै हो, नभए त अरू बेलामा त सिँगै जान्थ्यो नि। यो हाम्रो मेन दही चिउरा अब यसरी बनाउँछ। यसमा चिनी पनि यसैमा राखौँ न। कतिको मनपर्छ गुलियो? अलिअलि त मिठो त चाहिन्छ नि। त्यसमै नराखौँ है, मिठो लाग्दैन। खेत हेर्दै खाँदै होइन अगाडि।
अगाडि खेत छन्।
आज असार 15 हो। My God, अब चाहिँ हामीहरू जाँदैछौँ बेलबास, बट लास्टै भुस्ताङ भयो। Finally, after long wait, entrance card, फेरि इक्जाम दिनलाई इन्ट्रान्स कार्ड लिएर आइसक्यौँ। My God. Huh? Wow. बाजा बजाएर। आज हामीहरू जाँदैछौँ। मेन हामीहरू चाहिँ ड्राइभिङको लाइसेन्स छैन हाम्रो। हल्का चलाउन त आउँथ्यो, बट पहिल्यै हो नि त, it's been many years we haven't यो प्र्याक्टिस गरेको छैन। सो फ्यु डेजलाई चाहिँ अलिकति प्र्याक्टिस गरेर अनि त्यो लाइसेन्स निकाल्ने तयारीमा छौँ भनौँ। So let's go. जानुहोस्। मेबी आज फर्मसर्महरू सबै फिलअप भएर आजैबाट मिल्यो भने आजैबाट चाहिँ फ्यु डेजलाई चाहिँ, पहिले पनि अलरेडी अलिअलि त आउँथ्यो आउँथ्यो भन्ने, बट कन्फिडेन्स चाहियो नि त लाइसेन्स ट्रायल दिनलाई। So we will learn for few days and then चाहिँ हाम्रो ड्राइभिङको ट्रायल कस्तो हुन्छ, let's learn it together. Easy Way Trial Center.
यो मणिग्राम नजिकै छ एउटा इजी वे ट्रायल सेन्टर भनेर। So we are here. Slot खाली छ कि छैन, we have to check it पहिला। हामी हिजो पनि आएको थियौँ साँझ यसो बुझ्नको लागि, बुझ्न त।
एकदम 100% हजुर।
हजुर।
के सेवा गरिदिए?
त्यही ड्राइभिङको लागि के, Four wheeler.
हजुर। 15 दिन, 22 दिनको प्याकेज छ।
हजुर।
हाम्रो स्टार्टिङमा 15 दिनको लागि। 15 दिनको 10,000 हो।
हजुर।
दिनको आधा आधा घन्टा सिकाइन्छ। अनि अब हाफ पेमेन्ट पहिला गर्नुपर्ने हुन्छ।
हजुर।
5,000 उसै टाइममा दिनुपर्ने हुन्छ।
हजुर।
5,000 अब एक हप्तापछि।
आजैबाट स्टार्ट गर्नलाई के छ अहिले?
आजैबाट त अब सेड्युल सेड्युलमा दुवैजनाले सरले पनि।
स्लटहरू सेड्युल के छ भने? हजुर, दुईजनाले नै हो।
हजुर, दुवैजना।
ल अब हामी ल क्लच च्यापौँ, सुत कपाल गरौँ जति है। ल चलो जी, ल राइट पुरै। ल भने कति राम्रो चलाएको छ कि एकदम हल्का लेफ्ट साइड राम्रो छ बहिनीको, एकदम ठिक छ।
हस् हस्, thank you. भोलि भेटौँला त।
हस्, ओके।
Last bye. Hi guys, about हाम्रो ड्राइभिङ क्लासेसहरू, it's so far so good. अनि हाम्रो जुन ट्रेनरहरू हुनुहुन्छ, इन्स्ट्रक्टरहरू हुनुहुन्छ, उहाँले चाहिँ मजाले नै हामीलाई सिकाइराख्नु भएको छ। 15 डेजको चाहिँ उ गरिरहेको छौँ, किनभने अब हामीले त्यो डेटहरू लिँदा पनि it will take a lot of time हाम्रो ट्रायल दिन आउन। त्यो टाइमसम्म चाहिँ let's do it, 15 days त गइहाल्छ। एन्ड अर्को कुरा फेरि दिनमा it's 30 minutes मात्रै हुन्छ। बिहानको फर्स्ट डे वानमा चाहिँ हामी 11 बजे गएको थियो, बट अनि डे टूमा चाहिँ 10 बजे गएको थियो। अहिले चाहिँ एज you can C म किचनमा छु, डिनर प्रिपेयर गर्ने चाहिँ टाइम भइसकेको छ। अनि it's been कति भइसक्यो कि regular white rice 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 भइरहेछ कि खानामा चाहिँ खालि बिहान पनि भात साँझ पनि भात भइरहेछ। सो हुन त हाम्रो नेपालीहरूको त my God जति नै भए पनि इट्स 2 दिन एक दिन 2 दिनसम्म खाना भात खाएन भने त थर्ड डेमा चाहिँ भातको क्रेभिङ चाहिँ हुन्छ होइन। बट स्टिल कहिलेकाहीँ अल्टरनेट डेजमा चाहिँ कहिलेकाहीँ रोटी कहिलेकाहीँ यो त्यो खाइरहेको हुन्छौँ। But it's been few days. अनि आज चाहिँ मैले चाहिँ डिनरमा भेज किनमा बनाउँदैछु कि मैले चाहिँ यो सब्जीहरू पनि यहाँ काटेर रेडी पारेर राखिसकेको छु। यो चाहिँ हाम्रो बारीमा फलिरहेको चाहिँ एस्पारागस छ कुरिलो, एन्ड यो थोरै गाजरहरू, अलिकति यो अलिकति बिन्सहरू छ, एन्ड सम के छ अनियन्स, गार्लिक, चिल्ली, अब जे पनि छ त्यो जे जे पनि what ever you have, जसरी बनाउन मन लाग्छ, जे जे सब्जी राख्न मन लाग्छ राखेर बनाउन सक्नुहुन्छ। एन्ड अन्डा पनि राखेर बनाउनु पनि सक्नुहुन्छ हजुरहरूले। So I'm going to show you मैले चाहिँ कसरी बनाउँदैछु। सो यो वास गरिसकेपछि अब यसलाई चाहिँ हामीले पहिला बोइल गर्नुपर्छ। अब यत्तिको भइसकेपछि जुन यसमा हल्का स्प्राउट्सहरू निक्लिरहेछ नि त, यो भनेपछि चाहिँ यो यत्तिको भएपछि अब यो कुक्ड भइसक्यो होइन। अझै अलिकति पकाउनुपर्छ कि जस्तो पनि लाग्यो। मैले चाहिँ यसमा थोरै घिउ राख्छु। एन्ड लसुन राखेँ, खुर्सानी राख्छु यो, अनि अब यसमा चाहिँ थोरै मैले राखेँ। त्यसपछि यो सबै जे जे भेजिस छ, अनि मैले चाहिँ यसमा एस्पारागस राखेको छु, अलिकति गाजर बिन्सहरू हालिरहेको छु। थोरै टमाटर पनि।
यसमाथि चाहिँ पाकेर अलरेडी लुकिङ गुड। अब यसलाई चाहिँ एकैछिन 2 मिनटसम्मलाई चाहिँ यस्तो पाक्न दिनु पऱ्यो सानो ग्यासमा। अब अलमोस्ट पाक्न लागिसक्यो, लेट भइसक्यो डेडीहरू खाने टाइममा ढिला भयो। मैले फर्स्टमा चाहिँ मम्मी ड्याडीलाई लगिदिइहाल्छु, किनभने अलिकति लेट भयो। मम्मी ड्याडीले अझै चाँडै खानुहुन्छ नि त। सो हल्का मास्टर सेफले जस्तै गरेर प्लेटिङ गर्छु क्या मैले। अब ठिकै हुन्छ कि अलि राख्नु। फेल हुन्छ कि हुन्छ है त। यस्तो गर्ने, यस्तो गर्ने, साइडमा यहाँ चाहिँ अलिकति मिल्यो भने स्यालेडहरू निकालौँ। Voila. So finally हाम्रो चाहिँ अब डिनरको टाइम भइसक्यो।
Still not happy with the highlight.
So yes,
Highlight तिम्रो आएको होला।
this is it. So mom ड्याडलाई पनि लगिसक्यो। एक चमच टेस्ट गरेर त। अघि नै पनि by the way off camera taste भइसकेको छ, कस्तो लाग्यो?
मिठो छ त।
मिठो छ।
दामी।
मैले पनि 1 स्पुन खान्छु। त्यो चाहिँ मेन डिपेन्ड गर्ने भनेको चाहिँ हामीले यसलाई चाहिँ फ्लेभरहरू कसरी इन्हान्स गर्न सकिन्छ, के के चिजहरू एड गरिन्छ त्यसमा नै डिपेन्ड गर्छ। अनि अर्को भनेको चाहिँ एकदम सिम्पल चाहिँ हामीले जस्ट राइस जसरी जुन अघि मैले देखाएँ नि, त्यो बोइल गरेको पकाएको त्यसलाई मजाले भर्साएर त्यसैलाई सब्जी एन्ड दालहरूसँग पनि खान सकिन्छ। So yeah, that's it for आजको भ्लग गाइज। अनि if you like the video, please don't forget to give it a thumbs up. Please drop some love in the comment section below, and if you are new to my channel, please don't forget to subscribe to my channel. Thank you so much for watching. I'll see you in the next one. Bye.